नमस्ते सेवा सम्पूर्ण साथीमा फेरि पनि स्वागत छ तपाईँहरूलाई रञ्जना युट्युब च्यानलमा। आज पनि साथीहरू सदा चाहिँ नयाँ भिडियोको साथमा उपस्थित भइसकेको छु। साथीहरू सबैजना सन्चै हुनुहुन्छ होला भन्ने पूर्ण आशा लिएको छु। साथीहरू म चाहिँ अलिकति बिसन्चो बिसन्चो छु है साथीहरू, 2-3 भयो सन्चो छैन मलाई, टन्सिल भएर घाँटी एकदम गाह्रो भइरहेछ। बिहानै ज्वरो आएर औषधि खाएर सुतेर उठेर खानाहरू खाएर म चाहिँ कामतिर, काम पनि नगरी हुँदैन, यस्तो छ है, काम गर्नुपर्छ। पानी परेको परेकोले गर्दाखेरि यो आलु खन्न भनेर मैले चाहिँ अहिले आएको छु। अस्तितिर खन्नु भनेको पानीले दिएन क्या साथीहरू, बेसरी पानी ठुलो कति धेरै पानी आयो नि त हाम्रोतिर। अहिले नि हरियो एकदम हरियो भइरहेछ, घाँसहरू पलाइरहेछ बारीतिर पनि। आया आया कस्तो दुखिरहेछ क्या यस्तो यो पुरै। अनि तातो पानी खाएको खाएकै गर्छु र पनि गाह्रो छ। टन्सिल भएर यहाँ मर्ने बेला भइरहेछ, औषधि चाहिँ खाएको छैन मैले, चाहिँ घर आएपछि औषधिहरू नै युज गरिरहेको छु। त्यस्तो भइरहेछ, निको हुन्छ होला आशा छ साथीहरू। अनि सबैजना साथीहरू के छ तपाईँहरूको नयाँ नौलो खबर, सन्चै हुनुहुन्छ होला सबैजना, आफ्नो काममा व्यस्त हुनुहुन्छ होइन। यो सुन्तला बारी हाम्रो चाहिँ यस्तो यहाँको घुरेन बारी हाम्रो चाहिँ भन्छौँ, यो सुन्तलाहरू रोपेको छौँ होइन। अर्को पल्लोपट्टि पाखाबारी भन्छौँ, त्यहाँ चाहिँ हाम्रो चाहिँ अब यो हाम्रो चाहिँ बिच गाउँ छैन कि, बिच गाउँदेखि यस्तो छेउ साइडमा हाम्रो चाहिँ जङ्गलको छेउमै छ घर चाहिँ, त्यही भएर बाँदरहरू धेरै आउँछ नि त, बाँदरहरूले खानै दिँदैन केही पनि, कमाइ पनि यो सुन्तला पनि जोगाउन गाह्रो हुन्छ क्या साथीहरू, बाँदरले आएर कति बेला खाइदिइहाल्छ। अनि पल्लोपट्टि पाखाबारीमा चाहिँ मैले चाहिँ के भने मकैहरू कति लगाइयो पहिले खानै दिएन क्या, कति दुःख गरियो कमाइ लगाइयो, अनि मकै खाने बेलामा सबै खाइदिइहाल्ने, खेताला लाएर गोड्यो मजाले भइसकेपछि त्यस्तो गरेपछि मैले चाहिँ अहिले चाहिँ मकै लगाउन छोडेको। पल्लोपट्टि पाखाबारीमा चाहिँ मसिनो सुन्तलाको बिरुवाहरू लगाइएको छ। अनि मैले चाहिँ यसपालि चाहिँ सुँगुरको लागि चारो हुन्छ भनेर फुल तरुल भन्छ, हामी चाहिँ पुष्टकारी भन्छौँ नि त, त्यो रोपेको छु क्या मैले चाहिँ। आधी रोपेको छु, रोप्न पनि बाँकी नै छ, कामहरू त्यत्तिकै लथालिङ्गै छ क्या साथीहरू। नानीहरूको पनि स्कुल लाग्छ, बिहान पनि मलाई काम गर्न हतार हुन्छ, नानीहरूलाई खानापिना पकाइदिनु, उनीहरूलाई खाजासाजा लगाइदिनुपर्छ, अनि चाँडै स्कुल जानुपर्छ, टाढा छ अहिले स्कुल जाने, त्यही भएर गाह्रो छ हौ एक्लो जीवन। अनि यस्तो छ है। अब चाहिँ आज चाहिँ घाम लागिरहेछ मजाले है, जाडो एकदम जाडो, पानी पऱ्यो भने चाहिँ एकदम जाडो हुन्छ है, पुस माघको जाडो जस्तै यहाँ चाहिँ। अनि हाम्रो भिडियोमा हेरेर लाइक कमेन्ट गर्नुहुने साथीहरू सम्पूर्णलाई एकमुष्ट धन्यवाद यहाँहरूलाई दिन चाहन्छु। अनि विक्रम भाइले चाहिँ धेरै भिडियोहरूमा चाहिँ कमेन्ट गरिरहनु भएको छ क्या। अनि उहाँले चाहिँ अस्ति त्यो मैले पाखाबारीमा जोतेको भिडियो बनाएको थिएँ, त्यसमा चाहिँ भिडियोमा चाहिँ गाउँघरको भिडियो हेर्दाखेरि धेरै रमाइलो लाग्छ, राम्रो लाग्छ, गाउँघरमै बस्नु रमाइलो भनेर भन्नुभएको छ होइन। विदेशमा अब बोसको गाली खाएर हामीलाई अर्काको देशमा काम गर्न धेरै गाह्रो हुन्छ भनेर भन्नुभएको थियो। Thank you so much comment गर्नुभएको छ होइन। त्यस्तै हो होइन, अरूको नोकर गर्न गाह्रो नै हुन्छ जसलाई पनि। अनि धेरै धेरै अनि हाम्रो भिडियोलाई हेरेर माया पनि गरिदिनु भएको छ, उहाँलाई धेरै धेरै धन्यवाद है। अनि तपाईँहरूले मेरो फेसबुक आइडीमा यहाँहरू साथीहरूले बोल्न चाहनुहुन्छ भने मेरो फेसबुक आइडीमा चाहिँ गएर हजुरहरूले त्यहाँनिर चाहिँ फ्रेन्ड रिक्वेस्ट पठाउनु होला मलाई है साथीहरू। मेरो फेसबुक प्रोफाइल चाहिँ हजुरहरूलाई यहाँ म देखाउँदैछु। आजको मेरो काम यस्तै छ है, गाउँघरमा भिडियोहरू खासै अब बनाउन त मैले पनि खोज्छु, तर कोही गाउँघरमा मान्छेहरू मेरो भिडियो चाहिँ नगर है नगर भनेर हात उठाउँछ क्या, मान्दैन भिडियो गर्नु, त्यही भएर आफ्नो भिडियोहरू यसो लगाइराखेको हुन्छु। कोही साथीहरूले चाहिँ भन्छ भिडियो मेरो नि बनाइदेऊ न भनेर भन्नुहुन्छ क्या, त्यस्तै छ। अनि मेरो माइती गाउँ चाहिँ पर्छ ऊ धेरै पारी टाढा, माइती गाउँ माइती घर नगएको पनि धेरै भइसकिसक्यो, यता पर्छ क्या मेरो चाहिँ।
साइडपट्टि नआएको पनि धेरै भयो। अस्ति ठुलो छोरी चाहिँ नयाँ वर्षमा मामालाई पठाइदिएको मैले। अब म चाहिँ अब पछि भ्यायो भने जान्छु साथीहरू। यस्तै छ है, घरमा कोही गरिदिने छैन, नानीहरू स्कुल जानुपर्छ, स्कुल पठाउनुपर्छ, पढाउनुपर्छ है। बेला बेलामा अब होमवर्क के गर्यो गरेर चेक गर्नु पनि गर्नुपर्छ। मेरो साथीहरू यस्तो यो खोर्सानीको बिरुवा, यो खोर्सानी यहाँदेखि चाहिँ उता चाहिँ छ वारपार पल्लो छेउसम्म छ। यो गोड्नुपर्ने पुरै झार आइसकिसकेको छ, फुल्दै पनि छ अलिअलि चाहिँ। यस्तै छ है कामहरू। त साथीहरू सपोर्ट गर्नु होला सबैजना साथीहरू। नयाँ साथीहरू हुनुहुन्छ भने हाम्रो च्यानलमा सब्सक्राइब गरिदिनु होला है। आलु त फुलेछ है। पानी पर्छ क्या, गराङ गुरुङ गर्नु थाल्छ।
र अब चाहिँ यो गरा खनिसक्यो। अब यहाँ माथिल्लो गरामा अलिकति बाँकी छ, अब त्यहाँ खनौँ है त कति आउँछ। अब चाहिँ माथिल्लो गरातिर जानु पर्ला है साथीहरू। यहाँ अलिकति अब यहाँ माथि सकेपछि चाहिँ मेरो आलुहरू पनि फिनिस भयो। अब साथीहरू यसपालिको आलुहरू चाहिँ यति नै रहेछ। अब यहाँ छ अलिकति खन्नु, यहाँ बिसाउनु पऱ्यो। गर्मी पनि भइरहेछ, चिसो पनि लागिरहेछ। यति छ यहाँनिर खन्ने। ल साथीहरू, यो गरा पनि मैले खनिसकेँ। यो गरामा चाहिँ यति आलु आयो होइन, जम्मा जम्मी यति आलु लास्ट डेमा चाहिँ यति खनिसकेँ मैले। यस्तो चानियो पनि है, कोदारीले यस्तो भेट्छ यत्रो यत्रो। यहाँ चाहिँ मसिनो मसिनो फलेको रहेछ, तल तलमा चाहिँ ठुल्ठुलै थियो है त साथीहरू। यो ढोकामा यति छ अहिलेको, यति अहिलेको यतिले यति बनाएँ आज चाहिँ यति मात्रै हो। चल्लाहरू पनि मलाई सुनेर, म बोलेको सुनेर आउँदैछ है चल्लाहरू पनि। यहाँ माथि कहाँ हिँडेको तिमीहरू? हँ, मैले बोलाएकै छैन, हल्ला गर्दै आउँदो रहेछ है। यहाँ माथितिर त्यो आउँदैछ, माथि माथिदेखि यहाँ तल हल्ला सुनेपछि आइहाल्नु पर्ने। यसपालिको खोर्सानीको बिरुवा अस्ति रोपेको यत्रो यत्रो भइरहेछ साथीहरू, झार आएर पुरै यस्तो छ। यो पोहोरको परतिरको चाहिँ बुढो बोट उतापट्टिको यता छ है, यतातिर नि छ। यो पोहोरको सबै गोड्नु पर्ने के यस्तो भइरहेछ झार आएर। कहिले हो काम सक्नु साथीहरू, यस्तो छ उता पनि। ल त साथीहरू, आजको काम चाहिँ यति नै। मेरो खेतालाहरू पनि आइहाल्यो होइन, बारीमा बोलेकै सुन्नु हुँदैन, आइहाल्छ कि। आज चाहिँ पानी पर्ला पर्ला जस्तो अब चाहिँ मौसम हुन लाग्यो। म पनि घरतिर निस्कन्छु साथीहरू। भिडियो के कस्तो लाग्यो अन्तिमसम्म हेरिदिनु भयो, thank you सबैजना साथीहरूलाई भन्दै आजको भिडियोबाट चाहिँ बाई बाई।